नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज असार 16 गते बिहिबार। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाका कारण विभिन्न ठाउँमा जनधनको क्षतिसँगै सडक अवरुद्ध भएको छ। बाढीले पारेको असरको पछिल्लो अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, आजको मौसमसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। पहिरोले डुम्रे बेसी सहर चामे सडक अवरुद्ध। 22 घण्टापछि सञ्चालनमा आयो महेन्द्र राजमार्गको दुम्कीबास राजमार्ग। चितवनमा 50,000 परिवार बाढीको जोखिममा। लगातारको वर्षापछि धनगढीको बजार क्षेत्र जलमग्न। सुकुम्बासी बस्तीका दुःख वर्षासँगै बाढीको त्रास। स्याङ्जामा घर र गोठ भत्किँदा बहिनीको मृत्यु, दाजु घाइते। 47 वर्षपछि अल्पत्र परेको पोखरा बस पार्कमा ग्राभेल सुरु। बालिका यौन धन्दामा लगाउने एकजना पक्राउ। झम्सी खेलमा नयाँ जडान गरिएको ट्राफिक लाइट उद्घाटन। रोपाई महोत्सवमा लगाएको बिउको मालाको तीव्र आलोचना। मुलुक समृद्ध बनाउने अभियानमा छौँ प्रधानमन्त्री देउवा। ठूलो दुर्घटनाबाट जोगिए काङ्ग्रेस उपसभापति गुरुङ। म्याग्दीमा मह उत्पादन घट्यो, यस वर्ष मात्रै 12,000 केजी मह उत्पादन। डलरको भाउ अहिलेसम्मकै उच्च। फुटबल प्रतियोगितामा खेल्न भरत खवास र नवयुग श्रेष्ठ अमेरिका प्रस्थान। र भारतले धौली गंगाको बाँध खोलेपछि महाकाली नदी आसपासमा सतर्कता अपनाउन मौसमविदको आग्रह। अब सुन्नुहोस् पूरा समाचार। निरन्तरको वर्षाका कारण डुम्रेदेखि लमजुङ सदरमुकाम बेसी सहर हुँदै मनाङ सदरमुकाम चामे जोड्ने डुम्रे बेसी सहर चामे सडक अवरुद्ध भएको छ। मंगलबार रातिदेखि भीषण वर्षाका कारण आएको बाढी पहिरोले ठाउँ ठाउँको सडक पहिरोले पुरेको छ। बेसी सहर नगरपालिका 6 उत्ती सघारीको खरखरेमा पहिरो गएको छ। खुदी बजारबाट गाउँपालिकातर्फ जाने सडक माथिल्लो मर्स्याङदी 1 वारीपट्टि पनि पहिरो गएको छ। पहिरोले मर्स्याङदीको शिरचौर र मनाङको म्यार्ती खोला नजिक पहिरो गएको छ। म्यार्ती भिरमा पहिरो गएपछि सडक अवरुद्ध भएको छ। डुम्रे बेसी सहर चामे सडक योजना प्रमुख इन्जिनियर अच्युत विलास पन्तका अनुसार मंगलबार साँझदेखि वर्षाका कारण डुम्रेदेखि बेसी सहर हुँदै मनाङ जोड्ने सडक ठाउँ ठाउँमा पहिरोले क्षति पुर्याएको छ। डुम्रे बेसी सहर सडक खण्ड खुल्ने र बन्द हुने भइरहेको छ। मनाङतर्फको बाटो बिहिबार साँझसम्म खुलाउने प्रयास भइरहेको उनले बताएका छन्। पूर्वी नवलपरासीको अरुण खोला दुम्कीबास सडक खण्ड बीचको 3वटा खहरे खोलाका डाइभर्सन बगाउँदा अवरुद्ध रहेको राजमार्ग आज बिहिबार बिहानबाट सञ्चालनमा आएको छ। इलाका प्रहरी कार्यालय दुम्कीबासका अनुसार बुधबार बिहान 5 बजे बन्द भएको राजमार्ग आज बिहानबाट सुरु भएको हो। महेन्द्र राजमार्ग हुँदै पूर्व पश्चिमका लागि छुटेका सवारी साधन गन्तव्यतर्फ हिँडेका छन्। अरुण खोला र दुम्कीबास बीचका 3वटा डाइभर्सन बाढीले बगाएको थियो। करिब 12 किलोमिटर खण्डको बीचमा 3वटा डाइभर्सन बगाएका कारण राजमार्ग अवरुद्ध भएको थियो। महेन्द्र राजमार्ग फराकिलो बनाउने क्रममा बनाइएका अस्थायी सडकमा पानीले निकास नपाउँदा बाटो बगाउने गरेको हो। असार सुरु भएपछि दुम्कीबास अरुण खोला खण्डमा वर्षात हुनसाथ दिनौं सडक बगाउने गरेको छ। बाढीले पूर्ण निकास नपाउँदा कच्ची सडक भत्काउने गरेको हो। वर्षामा आएको बाढीले दिनौं जसो त्यस्ता डाइभर्सन बगाउने जोखिम रहेको छ। महेन्द्र राजमार्ग अन्तर्गत बुटोल नारायणगढ खण्डको 114 किलोमिटर क्षेत्रमा दर्जनौं डाइभर्सन रहेका छन्। जिल्लामा बाढी पहिरोबाट 50,500 घर परिवार जोखिममा रहेका छन्। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले उक्त तथ्याङ्क सार्वजनिक गरेको हो। जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना परामर्शदाता बलराम लुइटेलका अनुसार जिल्लामा 7 पालिकाका 2 लाख भन्दा बढी नागरिक वर्षातका कारण प्रभावित बन्ने गरेका छन्। बाढीबाट भरतपुर महानगरपालिका बढी प्रभावित हुने देखिएको छ। भरतपुर महानगरपालिकामा 30,000 परिवार प्रभावित बन्ने अवस्था रहेको उनले जानकारी दिएका छन्। दुई दिनदेखिको अविरल वर्षापछि सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी उपमहानगरपालिकाको बजार क्षेत्र जलमग्न भएको छ। उपमहानगरपालिकाको वडा नम्बर 1, 2, 3, 5 लगायतका क्षेत्र जलमग्न भएका हुन्। धनगढीमा पानीको निकास नहुँदा वर्षेनी सामान्य वर्षामा समेत जलमग्न भएपछि स्थानीयवासीले डुबानको समस्या भोग्ने गरेका छन्। धनगढीमा मंगलबारदेखि परिरहेको पानी आज बिहिबार बिहानसम्म पनि रोकिएको थिएन। वर्षा नरोकिएमा नगर क्षेत्र डुबानमा पर्ने चिन्ता व्यक्त गरिएको छ।
बर्खाका बेला जब आकाशमा कालो बादल मडारिन थाल्छ तब राजधानीको थापाथली स्थित बागमती किनारमा बस्दै आएका सुकुम्बासीमा पनि तनाव सुरु हुन थाल्छ। बागमती किनारमा वर्षौंदेखि सुकुम्बासी जीवन बिताउँदै आएका उनीहरू वर्षासँगै बाढीको त्रासमा बाँच्न विवश बनेका हुन्। बागमतीमा आउने बाढी पटक पटक बस्तीमा पस्दै आएकाले फेरि कतै यस्तै नियति दोहोरिने हो कि भन्ने चिन्ता उनीहरूमा छ। त्यसैले त पानी दर्किन थालेपछि उनीहरू रातभर निदाउन सक्दैनन्। सुकुम्बासीहरू भन्छन्, बाढी आएमा हामी निदाउन सक्दैनौँ, डरै डरमा हाम्रो रात दिन बित्ने गरेको छ। थापाथली स्थित बागमती किनारको टहरोमा 17 वर्षदेखि बस्दै आएकी जानुका पोखरेल बर्खाका बेला आफूहरूले निकै शास्ति भोग्नु परेको बताउँछिन्। सुकुम्बासी भएर बस्नु कसैको चाहना नहुने भन्दै उनले बाध्यताले कष्टकर जीवन भोग्न परेको पनि बताएकी छिन्। गरिबको बोली कसले पो सुन्ने रहेछ र 2062 सालदेखि यहाँ बस्दै आएका छौँ, यहाँको पीडा र अभाव भनी साध्य छैन उनले सुनाइन्। बर्खायाममा बाढीले निकै समस्या पार्ने गरेको छ। दुईतिरबाट बाढी आउँछ, भगवान भरोसामा बाँच्दै आएका छौँ। उनका अनुसार थापाथलीमा 136 घर परिवार सुकुम्बासी बस्दै आएका छन्। यस्तै बागमती किनारमा सुकुम्बासीको रूपमा बस्दै आएका लक्ष्मी यादवले पनि बेला बेला उर्लिएर आउने बाढी बस्तीमा पस्दा खाद्यान्नदेखि लत्ता कपडा समेत भिजेर बिजोग हुने गरेको दुखेसो पोखेका छन्। धन्न अहिलेसम्म कुनै मानवीय क्षति भने नभएको उनले बताए। उनका अनुसार यो वर्ष बस्तीमा बाढी पसेको छैन, तर अघिल्लो वर्ष धेरै पटक बस्तीमा बाढी पसेको उनको भनाइरहेको छ। स्याङ्जामा घर भत्किँदा एक किशोरीको मृत्यु भएको छ। गल्याङ नगरपालिका 10 पकवादी स्थित डुबिन डाँडाका ढाकाराम भट्टराईको घर भत्किँदा घाइते भएकी 15 वर्षीय छोरी रेखा भट्टराईको मृत्यु भएको छ। 16 वर्षीय लक्ष्मीकान्त भट्टराई घाइते भएका छन्। घाइते बालिकालाई उपचारका लागि गल्याङ अस्पताल ल्याउँदै गर्दा रेखाको बाटोमा मृत्यु भएको अस्पतालले जनाएको छ। घाइते लक्ष्मीकान्त भने खतरा मुक्त रहेको बताइएको छ। उनको नगर अस्पतालमा उपचार भइरहेको छ। साथै एउटा लैनो भैँसी र दुईवटा बाख्रा समेत मरेका छन्। बिहान 5 बजेतिर घर भत्केको स्थानीयको भनाइ छ। आमा बाबा र एक भाइ उठेर घर बाहिर काम धन्दामा लागेकाले उनीहरू सकुशल रहेका छन्। घरभित्र सुतेकी बहिनी र दाजु घाइते भएका थिए। जग्गा अधिग्रहण भएको झण्डै 47 वर्षसम्म अल्पत्र परेको पोखरा बस पार्क निर्माण प्रक्रिया अघि बढेको छ। तत्कालै नाला निर्माण र ग्राभेलको काम अघि बढेको हो। अहिले जग्गा सम्याउने काम थालिएको पोखराका मेयर धनराज आचार्यले बताए। आधा भागमा ग्राभेल हालेर सम्याउने काम भएको छ भने पश्चिम भागमा नाला निर्माण गरिएको छ। बस पार्कलाई कम्तीमा यो वर्ष धुलो र हिलो मुक्त बनाउनेछौँ। नाला निर्माण ग्राभेलको काम भइरहेको छ। वडा नम्बर 9 का अध्यक्ष दिपेन्द्र मर्सानीले भने प्रदेश सरकारले र पोखरा महानगरले मिलेर काम सुरु गरिएको हो। नाला निर्माणमा प्रदेश सरकारले सहयोग गरेको छ। मर्सानी र मेयर आचार्यले बस पार्कको निरीक्षण गरेका छन्। ताप्लेजुङ सदरमुकामको होटलमा 14 वर्षीय बालिकालाई यौन धन्दामा लगाउने 6 जना पक्राउ परेका छन्। पुङलिङको एक कपडा पसलबाट 11 वर्षीय बालकले पैसा चोरी गरे। पसलको सीसी क्यामेराको फुटेजका आधारमा बालक र उनका साथीलाई ताप्लेजुङ प्रहरीले नियन्त्रणमा लियो। ती बालकले चोरी गरेको नगद एक होटलकी साउनीलाई पुर्याउँदा रहेछन्। ती बालकले चोरेको पैसा बुझाएको होटल साउनी र त्यहाँको करतुतबारे प्रहरीले बालिकालाई यौन धन्दामा लगाउने गरेको थाहा भएको छ। प्रहरीले चोरी गर्ने बालकलाई अभिभावकको जिम्मा लगाएर उनले दिएको सूचनाको आधारमा उनको उद्धार गरी बालिकालाई यौन व्यवसायमा प्रेरित गर्ने 2 महिला र 4 जना पुरुष सहित 6 जनालाई पक्राउ गरेको हो। उनीहरू विरुद्ध उजुरी नै दर्ता गरेको भए तापनि अनुसन्धानमा असर गर्ने भएकाले परिचय खुलाउन असमर्थ रहेको जनाइएको छ। काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई थप प्रविधि मैत्री बनाउन झम्सिखेल सरस्वती मन्दिर चोकमा नयाँ ट्राफिक लाइट जडान गरी आजबाट सञ्चालनमा ल्याइएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय रामशाह पथले ललितपुर महानगरपालिका वडा नम्बर 3 कार्यालय र तन्त्र भेन्चर प्रणालीसँग समन्वय र सहकार्य गरी उक्त नयाँ ट्राफिक लाइट जडान गरी सञ्चालनमा ल्याइएको हो। ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक रमेश राज जोशीले आज उक्त नयाँ ट्राफिक लाइटको उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रममा बोल्दै एसएसपी जोशीले प्रविधिको विकासले फड्को मार्दै गर्दा ट्राफिक प्रहरीको सेवामा पनि यात्रु मैत्री प्रविधिको विकास र प्रयोगलाई प्राथमिकता दिँदै आएको बताएका छन्। सामाजिक सञ्जालमा हिजो बुधबार एउटा तस्बिर निकै भाइरल बन्यो। पोखरा पर्यटन परिषदले आयोजना गरेको 17औं रोपाइँ महोत्सवमा सहभागी अतिथिहरूले लगाएको धानको बिउको माला सामाजिक सञ्जालमा निकै छायो। त्यसको पक्ष र विपक्षमा निकै टीका टिप्पणीहरू भइरहेका छन्। सामाजिक सञ्जालमा त्यसको सकारात्मक भन्दा पनि नकारात्मक टिप्पणीहरू आइरहेका छन्। पोखरा पर्यटन परिषदले आयोजना गरेको रोपाइँ महोत्सवमा लगाएको धानको बिउको मालाको सामाजिक सञ्जालमा आलोचना भएको हो। राष्ट्रिय धान दिवसको अवसरमा परिषदले वर्षेनी रोपाइँ महोत्सव गर्दै आएको छ। असार 15 गते नियमित जस्तै परिषदले रोपाइँ महोत्सवको आयोजना गरेको थियो। महोत्सवमा निम्ता गरिएका पाहुनाहरूलाई आयोजकले धानको बिउको माला लगाइदिएका थिए। सामाजिक सञ्जाल ट्विटरमा समाजशास्त्री हंसराज जोशीले आलोचना गर्दै लेखेका छन्, यो विकृति रूप कसरी विकास भयो? हरेक वर्ष यस्तै टिप्पणी हुन्छन्। यही यिनीहरूको घैँटामा घाम लाग्दैन। बरु सक्ने भए हरेक विद्यार्थीलाई आज किसानको खेतमा लगेर धान रोप्न सिकाउने र धानको अर्थतन्त्र पढाइ हुने। नेपालीहरू के खाएर यस्तो बुद्धि बढाउँछन् ह भन्दै ट्विटरमा आक्रोश पोखेका छन्। यसैगरी भूमि अभियन्ता सरस्वती सुब्बाले पनि ट्विटरमा माला लगाइएको प्रति विरोध गर्दै लेखेकी छिन्, एक बोट रोपेर 1000 दाना फलाउनुको सट्टा बेहुला जस्तो माला लाएपछि असार 15 हो कि बिहे हो छुटाउनै गाह्रो भएको भन्दै उहाँको ट्विट रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकलाई समृद्धि बनाउने अभियानमा रहेको बताएका छन्। यो अभियान सफल बनाउन सबैको दायित्व रहेको पनि उनले बताएका हुन्। 64औं संसद दिवसको अवसरमा आज संसद भवनको लोहोसे हलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भने, अहिले हामी संघीय लोकतान्त्रिक गणतान्त्रिक संसदीय व्यवस्था मार्फत मुलुकलाई समृद्ध बनाउने अभियानमा छौँ। मुलुकलाई विकासशील बनाउने हामी सबैको दायित्व हो। 2016 साल असार 16 गते पहिलो संसद बैठक बसेको र अहिले 64औं दिवस मनाउन पाउनु खुसीको विषय भएको उनले बताए। उनले जननिर्वाचित शासन व्यवस्थामा संसदीय व्यवस्था महत्त्वपूर्ण भएको पनि बताएका हुन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ ठूलो दुर्घटनाबाट जोगिएका छन्। गुरुङ सवार बा 19 6 18 39 नम्बरको स्कर्पियो गाडी आज बिहान रामेछापको गोगनेमा सडक किनारबाट थोरै तल झरेको छ, तर अगाडि ढुङ्गाको ओट लागेकाले ठूलो दुर्घटनाबाट जोगिएको उनले जानकारी दिएका छन्। उनले आफू सकुशल रहेको पनि जानकारी दिएका छन्। उनले ट्विटरमा गाडीको फोटो राख्दै लेखेका छन्, ठूलो घटना हुनबाट जोगियो। रामेछाप गोगनेमा हामी चढेको गाडी अचानक सडक किनारबाट तल गयो, तर अगाडि ढुङ्गाको ओट लाग्न पुगेकाले ठूलो घटना हुनबाट जोगियो। भगवानको कृपाले हामी सबै सकुशल छौँ। गाडीमा उपाध्यक्ष गुरुङ सहित रामेछापका महाधिवेशन प्रतिनिधि रत्न कार्की, ललितपुर जिल्ला सदस्य सानुबाबु महर्जन लगायत 5 जना सवार थिए। उनीहरू ओखलढुङ्गा घर भएका कांग्रेस केन्द्रीय सदस्य प्रदीप सुनुवारकी श्रीमती निधन भएकाले परिवारलाई भेटेर फर्किँदै थिए। म्याग्दीमा यस वर्ष गएको वर्षको तुलनामा मह उत्पादन घटेको छ। मौरीमा रोग तथा किराको प्रकोप देखिनु, मौसम प्रतिकूल हुनु, समयमा पर्याप्त फूलहरू नफुल्नु र चरन क्षेत्रको अभावका कारण मह उत्पादनमा कमी आएको हो। म्याग्दीमा एक वर्षको अवधिमा जम्मा 12,000 केजी मात्रै मह उत्पादन भएको छ। चालु आर्थिक वर्ष 2078-79 मा विगतका वर्षको तुलनामा जिल्लाभरि यस वर्ष मह उत्पादन घटेको छ। जिल्लाको विभिन्न ठाउँमा किसानहरूले गरेको मौरी पालन व्यवसायबाट यस वर्ष 12,000 केजी मह उत्पादन भएको कृषि ज्ञान केन्द्र म्याग्दीले जनाएको छ। जिल्लामा अहिले करिब 2500 वटा मौरीका आधुनिक घार रहेका छन्। गएका वर्षमा वार्षिक 20,000 केजी भन्दा बढी मह उत्पादन हुने गरेकोमा पछिल्ला वर्षहरूमा भने महको उत्पादन घट्दै गएको छ। पछिल्लो समय महको उत्पादनमा कमी आउन थालेपछि मौरी पालन व्यवसायमा आबद्ध किसानहरू चिन्तित भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले आज बिहिबारका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ। जसअनुसार भारतीय रुपियाँ 100 को खरिद दर 160 रुपियाँ रहेको छ भने बिक्री दर 160 रुपियाँ 15 पैसा रहेको छ। यस्तै अमेरिकी 1 डलरको खरिद दर 125 रुपियाँ 6 पैसा, बिक्री दर 126 रुपियाँ 65 पैसा रहेको छ। युरो 1 को खरिद दर 132 रुपियाँ 62 पैसा र बिक्री दर 133 रुपियाँ 25 पैसा रहेको छ। बेलायती पाउन्ड 1 को खरिद दर 153 रुपियाँ 47 पैसा र बिक्री दर 154 रुपियाँ 20 पैसा रहेको छ। कतारी रियालको मूल्य 1 को खरिद दर 34 रुपियाँ 36 पैसा र बिक्री दर 34 रुपियाँ 52 पैसा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। शहीद स्मारक ए डिभिजन लिग खेल्ने विभागीय क्लब त्रिभुवन आर्मीका कप्तान भरत खवास र स्ट्राइकर नवयुग श्रेष्ठ अमेरिका गएका छन्। अमेरिका कन्भेसन एनएसी फुटबल प्रतियोगिता खेल्न उनीहरू आज बिहान अमेरिका प्रस्थान गरेका हुन्। दुवै खेलाडीले आयोजकको लस एन्जलस एलय टोलीबाट खेल्नेछन्। अहिले भरत राष्ट्रिय टोली बाहिर छन्। यस्तै नवयुग श्रेष्ठले एएफसी एसियन कप छनौटमा नेपाली टोलीको कप्तानी गरेका थिए। त्रिभुवन आर्मी फुटबल क्लबले सामाजिक सञ्जाल मार्फत भरत र नवयुगले अमेरिकाको प्रतियोगिता खेल्ने बारे जानकारी दिएको थियो। भारतको तपोवन धारचुलाको धौलीगंगा जलविद्युत परियोजनाको ड्याम साइडका ढोका खोलेकाले महाकाली नदीमा बाढीको सतह बढ्न सक्ने भन्दै आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरिएको छ। बिहान 5 बजेदेखि भारतले सिल्ट प्लसिङ गर्न भन्दै बाँधका ढोका खोलेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। अहिले खोलिएका बाँधका ढोका बेलुका 8 बजेसम्म खुल्ला हुने पनि जिल्ला प्रशासन कार्यालय दार्चुलाले निकालेको सूचनामा उल्लेख गरिएको छ। भारतको पिथौरागढमा रहेको धौलीगंगा पावर स्टेशनले आज बिहान 5 बजेदेखि बेलुकी 8 बजेसम्म बाँधको ढोका खोलिने जानकारी जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्र पठाएको थियो। त्यही पत्र अनुसार जिल्ला प्रशासन कार्यालय दार्चुलाले सूचना निकालेको हो। यस्तै महाकाली जलधारका केही ठाउँमा वर्षा समेत भएकाले नदीमा एक्कासी बहाव बढ्न सक्ने भएकाले सतर्क रहन प्रशासनको आग्रह रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।